चाँदी यो सुन्न साथ तपाई हाम्रो दिमागमा के आउँछ? सामान्य गरगहना अनि पूजाका भाँडाकुँडा के होइन? नेपालमा मात्र होइन, विश्वमै चाँदी सुनको छायामा परेको धातु हो। यही चाँदीले अहिले यसरी भाउ पाइरहेको छ कि अहिले यसलाई हेर्ने दृष्टिकोण फरक हुन थालिसक्यो। विश्वभर सुनमा गरिने लगानी नै बढी सुरक्षित र भरपर्दो मानिन्छ। चाँदीले त्यो छवि बनाउन सकेको थिएन। तर पछिल्ला दिनमा अस्वाभाविक किसिमले मूल्य र माग बढ्दा चाँदी पनि लगानीको अर्को आकर्षक क्षेत्र बन्ने देखिन्छ। यो अवस्था कसरी निर्माण भयो अनि के नेपालमा पनि चाँदीमा लगानी गरेर नाफा कमाउन सकिएला? नमस्कार, बिजनेस सोमा हामी चाँदीको बढ्दो मूल्य र नेपालमा यसमाथि लगानीको सम्भावनाबारे चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला अनि नेपाल सोलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। विश्व अर्थतन्त्रमा सदाबहार चर्चाका विषय हुन् सेयर बजार, डलरको मूल्य, तेल र सुन बजार। अहिले चर्चाको नयाँ विषय आएको छ चाँदी। प्राय गुमनाम जस्तै यो कमोडिटीले पछिल्ला दिनमा धेरै लगानीकर्ताको ध्यान तानिरहेको छ। अर्थतन्त्रमा आएको मन्दी, मूल्यवृद्धि र केन्द्रीय बैंकहरूको विस्तारकारी नीतिले लगानीकर्ताहरू सुन चाँदी जस्ता एसेटमा लगानी बढाउँदैछन्। यो विश्वस्तरमै भइरहेको छ। उनीहरू यसलाई लगानीको सेफ जोन ठानिरहेका छन्। सुन महँगो हुँदै जाँदा थोरै पैसा लगानी गर्न चाहनेलाई चाँदी उपयुक्त विकल्प बनिसकेको छ। 2082 पुस 7 गते नेपालमा चाँदीको मूल्य प्रति तोला 4235 रुपैयाँ छ। यो नेपालमा इतिहासकै उच्च मूल्य हो। एक वर्ष अगाडि आजकै दिनमा चाँदीको मूल्य प्रति तोला 1790 रुपैयाँ थियो। एक वर्ष अघि तपाईँले चाँदी किनेको भए तोलामै 2490 अर्थात् 140% रिटर्न पाउनुहुने रहेछ। चाँदीको मूल्यले विश्व बजारमै रेकर्डमाथि रेकर्ड बनाइरहेको छ। त्यसैले चाँदीको पहिचान नै उपभोग्य वस्तुबाट लगानीको क्षेत्रका रूपमा हुन थालिसक्यो। तर नेपालमा चाँदीको मूल्य बढ्दा होस् या घट्दा होस् आम मान्छेलाई छुन सकिरहेको छैन, किनभने यहाँ चाँदीले विश्व बजारमा जस्तो महत्त्व नै पाएको छैन। नेपालमा त चाँदी भनेको सिक्री, कल्ली, बाला, पाउजू जस्ता गहना अनि सजावटका भाँडाकुँडा बनाउन प्रयोग हुने धातुका रूपमा मात्रै परिचित छ। हाम्रा सुनचाँदी पसलमा चाँदीका गरगहना र भाँडाकुँडा किन्न आउनेहरू खासै धेरै हुँदैनन्। गहना किन्नेहरूको ध्यान सुनतिरै छ। सिल्भर एजी समेत भनिने चाँदी प्राकृतिक धातु हो। पृथ्वीको गर्भभित्र लाखौं वर्ष थिचिएर यसको निर्माण हुन्छ। यो विद्युतीय चालकत्व अर्थात् इलेक्ट्रिकल कन्डक्टिभिटी सबैभन्दा धेरै भएको धातु हो। यो विशेषतः चार प्रकारले उत्पादन हुन्छ। पहिलो त सुनखानीभित्रै सुन खोज्दा भेटाइने अर्को धातु हो। तामा र जस्ता खानीको सह उत्पादन पनि हो। विशुद्ध चाँदीको मात्रै खानी पनि विश्वमा धेरै छैनन्। अनि एकपटक प्रयोगमा आएका चाँदी पुनः प्रयोग त हुने नै भयो। चाँदी प्राचीनकालमै महत्त्वपूर्ण र इज्जतदार धातु थियो। ग्रिस र रोममा चाँदीका मुद्रा प्रचलनमा थिए। नेपालमा कुनै व्यावसायिक सुन वा चाँदी खानी छैनन्। यसको आयात भारत, चीन, दुबई र युरोपतिरबाट हुँदै आएको छ। नेपालमा मुद्राको इतिहास चाँदीसँग नै जोडिएको छ। मल्लकालमा मात्र होइन, राणाकालमा समेत चाँदीका सिक्काहरू प्रचलनमा थिए। लिच्छवीकालमा समेत यसको प्रयोग भएको मानिन्छ, तर प्रमाण भने छैन। अहिले पनि राष्ट्र बैंकले चाँदीका सिक्काहरू जारी गर्छ। यसलाई चाँदीको भाउमा किन्न पाइन्छ। यो सोभिनियरको हेतुले जारी गरिएको मुद्रा हो, चलन चल्तीको होइन। तर लगानीको दृष्टिकोणबाट भने नेपालमा मात्रै होइन, विश्वभर नै चाँदी अझै पछाडि नै छ। तर रिटर्नको कुरा गर्ने हो भने अहिले अरू लगानीका क्षेत्रभन्दा चाँदी कम छैन भन्दा अत्युक्ति हुँदैन। बरु यसैले बढी रिटर्न दिन थालिसक्यो। यसको कारण हो सूचना प्रविधिको क्षेत्रमा आएको उछाल र त्यसमा चाँदीको प्रयोग। अहिले तपाईँ हामीले बोकेको मोबाइल फोन, हामीले चलाउने ल्यापटप र कम्प्युटर चाँदीको प्रयोग बिना बन्नै सक्दैन। टेलिकम उपकरणदेखि सोलर प्यानलहरूसम्ममा चाँदी चाहिन्छ। त्यसैले चाँदी प्रविधिभित्र लुकेको साधन हो। यही कारण कतिले यसलाई साइलेन्ट वर्क हर्स पनि भन्छन्। हामीमध्ये धेरैले त प्रत्यक्ष रूपमा चाँदीका गरगहना लगाएका छैनौँ होला, तर नियमित प्रयोग हुने ग्याजेटका रूपमा अप्रत्यक्ष रूपमा हामी चाँदीका उपभोक्ता बनिसक्यौँ। हामी उपभोक्ता त हौँ, तर लगानीकर्ता भने होइनौँ। हिजो आज भने नेपालीहरूले पनि चाँदीमा लगानीबारे चासो देखाउन थालेका छन्। यसको कारण मूल्य नै हो। किन बढ्दैछ त चाँदीको मूल्य? अर्थशास्त्रको सिद्धान्त नै छ, माग बढी भयो भने मूल्य बढ्छ, आपूर्ति कम भयो भने पनि मूल्य बढ्छ। अहिले चाँदीको माग उच्च छ, आपूर्ति सीमित छ। हामीले भनिहाल्यौँ, सोलर ऊर्जाको उद्योगदेखि विद्युतीय गाडीको उद्योगसम्म चाँदीको खपत भइरहेको छ। विशेष गरी प्रविधिमा बढिरहेको सेमिकन्डक्टरको प्रयोगले चाँदीको माग बढाएको छ। चाँदी सबैभन्दा राम्रो कन्डक्टर अर्थात् बिजुली प्रवाह हुने धातु हो। इलेक्ट्रिक चिपभित्र करेन्ट ट्रान्सफर गर्न र सिग्नल लैजान चाँदीको प्रयोग हुन्छ। अहिले mobile phone, computer, laptop, TV, electric गाडी, स्मार्ट एलइडी बत्तीदेखि टेलिकमका स्मार्ट उपकरणहरूमा प्रयोग हुने माइक्रोचिप र एआई चिपहरूमा चाँदीको प्रयोग अनिवार्य छ। अहिले भूउपग्रह र रक्षा प्रणालीदेखि स्वचालित खालका सबैजसो प्रविधिमा चाँदीकै प्रयोग हुन्छ। मूलत यही कारण हो चाँदीको माग अत्याधिक बढेको। तर यति मात्रै कारण भने होइन। अहिले जसरी विश्व बजारमा सुनको माग बढेको छ, त्यसले पनि चाँदीको माग र मूल्यलाई उचालेको छ। सुनको विकल्प के हो भन्दा चाँदीकै नाम आउँछ। त्यसैले सुन महँगिँदा वा माग अनुसारको परिमाणमा उपलब्ध नहुँदा लगानीकर्ताहरू चाँदीतिर आकर्षित छन्। सुनको माग र आपूर्तिबीच जति खाडल बढ्दै जान्छ त्यसको लाभ चाँदीले नै उठाउँछ। चाँदीको मूल्यले विश्व बजारमा सुनसँगै रेकर्डहरू बनाउनुको कारण यही नै हो। खासमा मूल्यको अस्थिरता नै चाँदीको विशेषता हो। यसको मूल्यमा जहिले उतार चढाव देखिरहन्छ। अहिलेको गोल्ड सिल्भर रेसियो नै हेरौँ, यो औसतभन्दा निकै माथि छ। एक तोला सुन किन्न कति चाँदी चाहिन्छ भन्ने आधारमा यो रेसियो गणना हुन्छ। अहिले एक औंस सुन किन्न 64 देखि 68 औंस चाँदी भए पुग्छ। कोभिड महामारीका बेलामा यो रेसियो 120 भन्दा माथि थियो। अहिलेको रेसियोले के देखाउँछ भने सुनको मूल्य त बढिरहेको छ, तर चाँदी त्यसको तुलनामा झन धेरै बढिरहेको छ। सुनको र चाँदीको उत्पादन प्रक्रिया उस्तै उस्तै हो। माग बढ्यो भनेर तुरुन्तै नयाँ खानी खोल्न सकिँदैन। सीमित खानीजन्य स्रोतका कारण चाँदीको आपूर्ति मागको तुलनामा कम छ। अहिले सुनको मागका कारण डलर कमजोर बनेको छ। मान्छेहरू छिटो प्रतिफल दिने क्षेत्रमा लगानी बढाइरहेका छन्। त्यसैले चाँदी लगानीको सुरक्षित विकल्प बनिरहेको छ। मान्छेहरू सम्पत्तिकै रूपमा चाँदी जोड्दैछन्। चाँदी पछिल्लो समयमा लगानीको विविधीकरणको भरपर्दो क्षेत्र बन्न थालेको छ। ठुला लगानीकर्ताहरू पनि एक क्षेत्रमा मात्रै लगानी गर्दैनन्। कुनै क्षेत्रमा लगानी जोखिममा पर्यो भने अर्को क्षेत्रले भरथेक गरोस् भन्ने चाहन्छन्। त्यसैले अहिले सुन र चाँदीको लगानी अरू क्षेत्रमा हुने जोखिमलाई भरथेक गर्ने माध्यमका रूपमा प्रयोग हुँदैछ। त्यसैले चाँदीको लगानीलाई सिल्भर हेजिङ समेत भन्ने गरिन्छ। फेरि विश्व बजारमा त चाँदी भौतिक रूपमै किन्नु पर्दैन। चाँदी किन्न भनेर बजार गइरहनु पनि पर्दैन। कमोडिटी बजारमा सेयर किनबेच गरे जस्तै चाँदी किनबेच गर्न मिल्छ। सिल्भर इटिएफमा लगानी गर्न पाइन्छ। कसैसँग चाँदी छ भने त्यो कमोडिटी एक्सचेन्जमा सूचीकृत हुन्छ। त्यो चाँदी अनलाइनमा उसले बेच्न राख्न सक्छ। जसले बेस्ट प्राइस अफर गर्छ उसले त्यो चाँदी किन्छ। तर त्यो किनेको चाँदी घरमा ल्याइरहनु पर्दैन। आफूलाई मन लागेका दिन त्यो चाँदी फेरि कमोडिटी बजारबाटै बेच्न सकिन्छ। त्यो अरू कसैले बेस्ट प्राइस अफर गरेर अनलाइनबाटै किन्छ। असुरक्षित तरिकाले चाँदी घरमा ल्याएर वा शुल्क तिरेर बैंक लकरमा लगेर राखिरहनु पर्दैन। विदेशमा चाँदीको सुरक्षित तवरले लगानी गर्न सक्ने स्किमहरू चलन चल्तीमा छन्। नेपालमा अहिलेसम्म कमोडिटी मार्केट अर्थात् वस्तु बजार नै नभएकाले यस्तो सुविधा हुने कुरै भएन। बैंकहरूले पनि यस्तो सिल्भर प्लानहरू ल्याउन सक्छन्, तर अहिलेसम्म राष्ट्र बैंकले नेपालमा वस्तु बजारसँग बैंकलाई जोड्ने गरी नीति नै ल्याएको छैन। त्यसैले बैंक मार्फत सिल्भरमा लगानी गर्ने कुरा पनि अहिलेसम्म बन्धक नै छ। सुन र चाँदीमा नेपालले उदार नीति नलिँदा यी वस्तुहरू नेपालमा सोखका वस्तु मात्रै बनेका छन्, लगानीको क्षेत्र बन्न सकेका छैनन्। यति हुँदाहुँदै पनि नेपालमा सुन र चाँदी आयातका नीतिहरू फरक फरक छन्। सुन त नेपालमा दिनमा 25 किलो मात्रै आयात गर्न दिइन्छ, त्यो पनि बैंकहरूले मात्र ल्याउन पाउँछन्। त्यही सुन देशभरका सुन पसलेहरूले बाँडेर लिन्छन्। नेपालमा चाँदी आयातमा भने यस्तो प्रतिबन्धात्मक व्यवस्था छैन। चाँदी आयात साधारणतया अरू वस्तु आयात गरे जसरी नै आयात गर्न सकिन्छ। नाकामा आएपछि भन्सार शुल्क र भ्याट तिर्नुपर्छ। चाँदीको मूल्य चाहिँ अन्तर्राष्ट्रिय बजारको आधारमा दैनिक रूपमा नेपाल सुन चाँदी व्यवसायी महासंघले निर्धारण गर्छ। तर नेपालमा चाँदीको औपचारिक आयातभन्दा बढी तस्करी हुन्छ। खुला बोर्डरको फाइदा उठाउँदै चाँदी कालोबजारी हुन्छ। यही कारण बजारमा चाँदीको उपलब्धता सहज छ। तर नेपालमा चाँदीको गरगहनाको माग धेरै छैन। त्यसको कारण के हो भने नेपालमा गहना भनेपछि सुन नै हो भन्ने मान्यता छ। झन पछिल्लो समयमा नक्कली गहनाको उपलब्धताले चाँदीको गरगहनाको प्रयोग घटाइदिएको छ। बरु नेपालमा चाँदी धार्मिक प्रयोगको वस्तु बनेको छ। थाली, मूर्ति, कलश जस्ता पूजा सामग्री चाँदीकै बनाइने प्रचलन बढेको छ। परम्परागत संस्कारमा प्रयोग हुने भाँडाकुँडा समेत चाँदीकै बनाउने चलन समेत छ। यो चाहिँ धनाढ्य र मध्यम वर्गले मात्रै गरिरहेको प्रयोग हो। नेपालमा लगानीका रूपमा चाँदी किन्ने चलन नै छैन भन्दा हुन्छ। हो, कसैले सम्पत्तिकै रूपमा चाँदीको सरसामान जोड्छन्, तर त्यसलाई लगानी भन्न मिल्दैन, किनकि लगानीमा मौका हेरेर बिक्री गर्ने र नाफा कमाउने उद्देश्य हुन्छ। नेपालीहरूसँग चाँदीमा लगानी गर्ने भन्ने विकल्प पनि सजिलो छैन। चाँदीका गहना र भाँडाकुँडा बनाउँदा सुनमा जस्तै जर्ती जोडिन्छ। जर्ती गहना र भाँडाकुँडा बनाउँदा खेर जाने चाँदीको मात्रा हो, जसले गर्दा जति मूल्यको चाँदी किनिएको हुन्छ त्यति बराबरको उपलब्ध हुँदैन। नेपालमा सिल्भर बार अर्थात् चाँदीको ढिक्का किन्ने प्रवृत्ति नै छैन। अघि हामीले भनिहाल्यौँ, यहाँ सिल्भर ETF प्लानहरू पनि छैनन्। विदेशमा जस्तो डिजिटल सिल्भर प्लेटफर्महरू पनि छैनन्। किनेर राखेको चाँदी बेच्ने बजार पनि भरपर्दो र सजिलो छैन। चाँदीका गहना र सरसामान किनेर खासै फाइदा पनि छैन। चाँदी किनेपछि त्यो कहाँ लगेर सुरक्षित राख्ने भन्ने तनाव छ। आवश्यक समयमा बेच्न खोज्दा नबिक्ने अर्को समस्या पनि हुन्छ। अनि बजारमा चाँदी किन्दा कर र बिलिङका अनेकन अस्पष्टताहरू छन्, जसले चाँदी किन्नेहरूलाई निरुत्साहित गर्दैछ। व्यापारीहरूले कालोबजारीबाट ल्याएको चाँदीको कारोबार पारदर्शी भएर गर्न खोज्दैनन्। यसले गर्दा वैध लगानी गर्दा पनि कहाँ फसिन्छ भन्ने डर समेत रहिरहन्छ। फेरि हामी सुन र चाँदीमा हुने लगानी, यसको मूल्य र बजारबारे उति धेरै अनुभवी र जानकार पनि छैनौँ। त्यसैले अहिलेको अवस्थामा चाँदीको भाउ जति बढे पनि लगानी गरेर नेपालीले लाभ लिन सक्ने देखिँदैन। अनि चाँदीमा अर्को जोखिम भनेको गुणस्तरको हो। मिसावटयुक्त चाँदीमा ठगिने खतरा उत्तिकै हुन्छ, किनभने नेपालमा गुणस्तर मापनको बलिया संयन्त्र छैनन्। सुन चाँदी बजारको नियमन नै छैन भन्दा हुन्छ। के भयो भने चाहिँ चाँदीलाई हामी सेतो सुन बनाउन सक्छौँ त? पहिलो कुरा त नेपालमा कमोडिटी बजार खुल्यो भने पक्कै पनि त्यहाँ चाँदीको कारोबार खुला हुन्थ्यो। त्यसले चाँदी पनि लगानीको साधन बन्न सक्थ्यो। अनि अर्को कुरा, डिजिटल सिल्भर कारोबारहरू खुला हुनु पर्यो। बैंकहरूले चाँदी बचत गर्ने योजनाहरू ल्याउनु पर्यो। चाँदी लगेर बैंकमा बचतका रूपमा राख्ने र त्यसमा बैंकहरूले निश्चित प्रतिफल ग्यारेन्टी गर्ने अन्तर्राष्ट्रिय अभ्यासले नेपालमा पनि अनुमति पाउनु पर्यो। यदि सरकारले चाँदी सम्बन्धी नीति बनायो र बजार व्यवस्थित गर्यो भने बल्ल लगानीको क्षेत्र बन्न सक्छ। त्यसो भयो भने ठुला मात्रै होइन, साना लगानीकर्ताको सबैभन्दा सुरक्षित विकल्प चाँदी हुन सक्छ, किनभने चाँदी सुनभन्दा सस्तो छ। मध्यम वर्गले पनि यसमा लगानी गर्न सक्छ। नत्र भने चाँदी सधैँभरि नेपालमा केवल गहना र दराजमा सजिने भाँडाकुँडामा सीमित हुन्छ। होइन, अहिलेको अवस्था ठिक छ भनेर बस्ने हो भने हामीलाई चाँदीको मूल्यमा भइरहेको उतार चढावबाट कुनै पनि लाभ हुने छैन। चाँदीले त म पनि भविष्य हुँ भनेर हल्ला बोलिसक्यो, तर अब नेपालले यसलाई समयमै सुन्यो र बुझ्यो भने पछुताउनु पर्दैन, नत्र विश्व बजारले लिएको लाभ नेपालले सधैँ नै गुमाइराख्छ। तपाईँ चाँदीमा लगानी गर्न कति उत्सुक हुनुहुन्छ अनि किन चाँदीको बजार नेपालमा फस्टाइरहेको छैन? आफ्नो मत तल कमेन्ट बक्समा लेख्नुहोस् है।